हामी हाम्रै छिमेकी मुलुक भारतमा तपाईँको चाहिँ पाउँछौँ। र उहाँहरू वास्तवै धर्मको दृष्टिकोणले हाम्रो कोशी प्रदेशको रौतामाईदेखि लगेर रामधुनी हुँदै हाम्रो चाहिँ पाथीभारा, त्यसै गरेर हलेसी दुनी धेरै ठाउँहरू तपाईँको छन्। त्यसले गर्दा अहिले एउटा सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, सबै जनप्रतिनिधि साथीहरूले के आग्रह गर्न चाहन्छु भने हामी यो पर्यटनको होस् चाहे विकास निर्माणको होस्, हामी साना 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 कुराहरूलाई हेरिराखेका छौँ। हाम्रो महत्त्वपूर्ण कुराहरू के हो? जसरी उदयपुरले आज धेरै ठाउँको तपाईँको परिचय दिएर धेरै सम्भावित ठाउँहरूलाई देखेको छ, तर मैले के देखेको छु भने सबैभन्दा उदयपुर जिल्लाको लागि, हाम्रो कोशी प्रदेशको लागि नै, नेपाल राष्ट्रकै लागि तपाईँको यो रौतामाई एउटा सम्भावित तपाईँको चाहिँ ठुलो ठाउँ देखेँ। त्यसले गर्दा यसै ठाउँलाई हामीले चाहिँ अरू सानोतिनो ठाउँलाई भन्दाखेरि र अर्को हाम्रो जुन कोशी टप्पु छ त्यो त छँदैछ, हाम्रो चाहिँ जुन राफ्टिङको कुरा छ त्यो कुरा पनि छ। त्यसले गर्दाखेरि बढी जोलभन्दा बढी यही तपाईँको चाहिँ यसैलाई तपाईँको चाहिँ हामीले ध्यान पुर्यायौँ भने यसैले तपाईँको चाहिँ ठुलो कुरी प्राप्ति गर्छौँ। हामी साना साना मन्दिर, साना साना बाटो र गोडाका तपाईँको पर्यटन भनेर अहिले साना साना पोखरीहरू, साना साना मन्दिरहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि त्यसले हामीलाई खासै विकासमा ठुलो तपाईँको चाहिँ फड्को मार्न सक्दैन। र म यहाँहरूलाई के गर्न चाहन्छु भने यहाँहरू सबैले भनिसक्नु भएको छ, हाम्रो जनकपुर मेयर साहबले भन्नुभएको छ, अध्यक्षज्यूले भन्नुभएको छ, हामी वास्तवमा जोडिनु तपाईँको चाहिँ पर्थ्यो र त्यो जोडिनु पनि पर्छ। र जुन हामी वास्तवमा यो जुन अहिले प्रदेश हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त पछाडि जहाँ तपाईँको राज्यको पुनर्संरचना भइसके पछाडि यी आजको संरचनाहरू तपाईँहरूले देख्नुभएको छ, यो स्थानीय सरकार र प्रदेश सरकारले नेतृत्व गरेर निर्माण भएका हुन्। र हामी प्रदेशको मैले कहीँ पनि बोर्डहरू पनि देखिनँ, स्थानीय तहले गरेको पनि देखिएन। र आज तपाईँको प्रदेश र स्थानीय तहको विषयमा त्यसमा पनि विशेष गरेर तपाईँको त्यो प्रदेशको ठुलो तपाईँकोलाई आलोचना आएको छ। म जनसमुदाय समक्ष म के राख्न चाहन्छु भने यो सबै प्रदेश सरकारले निर्माण गरेको, यो तपाईँको चाहे त्यो बाटो होस्, त्यो बाटो होस्, आदि बाटोसम्म यो प्रदेशले यो संरचना गरे हो, यी बाँकी रहेका संरचनाहरू प्रदेश सरकारले निर्माण गरे हो। त्यसले गर्दा सबैभन्दा नजिकको सरकार भनेको प्रदेश सरकार हो र प्रदेशलाई सबसम्म हामी बलियो बनाउन सक्दैनौँ, प्रदेशलाई विकासको प्रदेश बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि जबसम्म प्रदेश बलियो हुन सक्दैन, त्यसले स्थानीय सरकार र तपाईँको त्यो प्रदेश सरकारलाई जब बलियो बनाउन सकिँदैन तबसम्म तपाईँको त्यो नेपालको विकास सम्भव छैन। त्यसले गर्दा किन भन्नुहुन्छ भने धार्मिक सांस्कृतिक रूपले नजोडिकन, हामी जातीय सांस्कृतिक रूपमा नजोडिकन यो सम्भव छैन। त्यसले गर्दा हाम्रो भौगोलिक पनि विविधता छ, हाम्रो सांस्कृतिक रूपमा त्यतिकै विविधता छ, भाषिक रूपमा त्यतिकै विविधता छ। त्यसले गर्दाखेरि यो कुरा जोड्नलाई नजिकको सरकारले मात्रै त्यो कुरा बुझ्छ कि हामी केन्द्रको काठमाडौँको सरकारले त्यो कुरा बुझ्न सक्दैन। त्यसले गर्दा सङ्घीयतालाई तपाईँको चाहिँ हामी बलियो बनाउनु पर्छ भनेर पनि म यहाँ आग्रह गर्न चाहन्छु। आज एउटा भाष्य निर्माण भएको छ कि प्रदेश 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 काम छैन, काम छैन। र आज तपाईँहरूले पाउनु भएको छ कि हिजो केन्द्रको मात्रै सरकार भएको भएदेखि आज यहाँ तपाईँको भौतिक मन्त्री तपाईँहरू पाउन सक्नुहुन्न थियो। त्यसले गर्दाखेरि नजिकको सरकार भएको कारणले हिजो उद्घाटनमा तपाईँको पर्यटन मन्त्री आउनुभयो र आज समापनमा तपाईँको कोशी प्रदेशको भौतिक मन्त्री आएको छ। र यसैको लागि म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने रौतामाईले हामीहरू सबैको कल्याण गरून्, हामीहरू सबैको तपाईँको चाहिँ कल्याण गरून्। त्यसका निमित्त मुख्यमन्त्रीज्यूको पनि एकदमै मलाई निर्देशन छ। मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ हामी छिट्टै नै यो 6.5 किलोमिटर बाटोको बहुवर्षे गरेर हामी।